हार्दिक अभिवादन, नमस्कार। म अस्ति असार 4 गते मात्रै 71 वर्ष पुगेर 72 वर्ष लागे। तर आज तपाईँहरूलाई देख्दा मञ्चमा सबै मभन्दा उमेरले धेरै पछिका साथीहरू देख्दा म आफै 72 होइन 27 वर्षको छु कि जस्तो मलाई अनुभव आयो। तपाईँहरूलाई थाहा छ, म आफूलाई एउटा निरन्तर विद्रोहीको रूपमा चित्रित गर्न चाहन्छु र मेरो सारा जीवन मैले त्यसैले नै सुम्पेको छु। तपाईँहरू समकालीन नेपालका सबभन्दा पपुलर व्यक्तित्व रवि लामिछाने र बालेन्द्र शाहजीको कुरा सुन्न आतुर हुनुहुन्छ। त्यसैले मेरो सबै समय उहाँलाई दिने गरी मैले के मात्रै भन्नु खोजेँ भने यो जुन रास्वपाले 4 वर्षभित्रै जुन यो उपलब्धि हासिल गर्यो, आन्दोलन गरेर, सङ्घर्ष गरेर भन्दा पनि जनताको मन जितेर आधुनिक विज्ञान प्रविधि मार्फत आफ्नो विकास सम्प्रेषण गरेर जसरी तपाईँहरूले यो ऐतिहासिक सफलता हासिल गर्नुभएको छ, यसलाई नेपाली इतिहासको।